धन्यवाद सञ्चालक कमरेड। यो राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपालको तेस्रो जिल्ला अधिवेशनको अध्यक्षता गरिरहनुभएका स्वास्थ्यकर्मी संघ नेपाल कञ्चनपुरका अध्यक्ष कमरेड, मञ्चमा आसीन हुनुभएका हाम्रो निजामती कर्मचारी सङ्गठनका अध्यक्षज्यू, पेसागत महासङ्घका केन्द्रीय पूर्व केन्द्रीय सदस्यज्यू र हाम्रो स्वास्थ्यकर्मी राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपालका केन्द्रीय सदस्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा डाक्टर साहबहरू र उपस्थित सबै महाहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँ तपाईँहरूले धेरै कुरा राखिसक्नु भएको छ। म सर्वप्रथम मलाई खुसी लागेको छ, यो स्वास्थ्यकर्मी सङ्घ गठन गर्दा म संलग्न थिएँ। जतिखेर यसलाई पहिलो हामीले नेकपा एमालेको पार्टी कार्यालयमा बसेर छलफल गरेर थोरै मान्छे थियौँ, थोरै मान्छेले गठन गरेका थियौँ र आज यहाँ एउटा हलमा भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। यसले मलाई खुसी लागेको छ कि स्वाभाविक रूपमा सङ्गठन बनाएपछि त्यो बलियो बन्दै जान्छ भन्ने कुराको, सङ्गठनबाटै हामीहरू मजबुत हुँदै जान्छौँ भन्ने कुराको यसले पुष्टि गरेको छ र तपाईँहरूलाई शुभकामना छ। आगामी दिनमा यो कञ्चनपुरमा राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ अझ बढी सशक्त र सबल भएर अगाडि बढोस् र तपाईँहरूको यो आजको अधिवेशन भव्यतापूर्वक नेतृत्व चयन गर्दै सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा अहिले अञ्चल अस्पतालका समस्याहरू तपाईँहरूले उठाउनु भएको छ। खास गरेर कञ्चनपुर जिल्लामा स्वास्थ्यकर्मीहरूको समस्याहरू छन् र ती समस्याहरूलाई तपाईँहरूले उठाउनु भएको छ र अहिले स्थानीय तह, स्थानीय निकायमा स्थानीय तह सरकार बनेका छन् र ती सरकारमा मार्फत स्वास्थ्यका समस्याहरू, स्वास्थ्यकर्मीका समस्याहरू सम्बोधन हुने कुरामा हामी आशावादी छौँ। अझै पनि हामी आशा गरेका छौँ कि हाम्रो क्षेत्रमा हामीले यो क्षेत्रमा जे जसरी हुन्छ स्वास्थ्यका समस्याहरू, यो अञ्चल अस्पताललाई अब कस्तो बनाउने भनेर मैले यहाँ भनिरहनुभन्दा अब कसरी अञ्चल अस्पतालको विकासलाई टेवा पुर्याउन सकिन्छ त्यो तपाईँहरू स्वास्थ्यकर्मी सङ्घले पनि सोच्नुपर्ने बेला आएको छ। तपाईँहरूले सोचेर योजना बनाएर यसरी जानुपर्छ भनेर सुझाव तपाईँहरूले पनि मान्य सभासदहरू यो क्षेत्रबाट जितेकालाई दिनुहोस्। हामी पनि साथमा हुन्छौँ, उहाँहरूलाई हामी घचघचाउँछौँ, यो काम गर्न लगाउँछौँ र यो अञ्चल अस्पताललाई एउटा राम्रो अस्पतालको रूपमा, सुविधा सम्पन्न अस्पतालको रूपमा विकास कसरी गर्ने यो विषयमा छलफल बढाउनु पर्ने नितान्त आवश्यक छ। मलाई थाहा छ, म यहीँ हुर्केको, यो अञ्चल अस्पताल अहिलेदेखि होइन, सानो छँदादेखि नै देखेको र जहिले पनि हामी अञ्चल अस्पतालमा आयो यही समस्या हो। जहिलेको पनि म 49 सालमा यही वडाको, यो जो अञ्चल अस्पताल छ त्यो वडाको वडाध्यक्ष पनि हो। 49 सालदेखि नै हामीले नगरपालिकाका प्रत्येक परिषदमा मैले अञ्चल अस्पतालमा डाक्टर भएन भनेर चिच्याउनु पर्थ्यो र अहिलेसम्म त्यो यथावत छ। 49 सालदेखि अहिले कति वर्ष भए, लगभग चाहिँ 29 वर्ष भयो होला। यो 29 वर्षको अवधिमा हामीहरू त्यही चिच्याइरहेका छौँ। अहिले पनि डाक्टरको समस्या छ। यो के हो, राज्यले हेर्ने दृष्टिकोण हो। हिजो यहाँ अञ्चल अस्पतालका समितिहरू बने, एकलौटे रूपमा एउटा पार्टीले बनाउने अनि चाहिँ त्यो पार्टीका कार्यकर्ताहरू भर्ना गर्ने थलो मात्रै बन्ने र त्यसले गर्दा के भयो भने हाम्रा देशका धेरै राष्ट्रिय सम्पदाहरू डुबे। हामी जुत्ता कारखाना डुबायौँ, हरसिद्धि इँटा टायर कारखाना डुबायौँ, हामीले लुम्बिनी कागज कारखाना, यस्ता हेटौँडा सिमेन्ट यस्ता धेरै गए र यो अञ्चल अस्पताल पनि त्यो जाने क्रममै देशभरिमै अञ्चल अस्पतालहरूको दयनीय स्थिति जुन छ त्यो स्थितिले गर्दा महाकाली अञ्चल अस्पताल पनि अझै पनि यो एउटा राम्रो अस्पतालको रूपमा आउन सकेको छैन। यसलाई कसरी लैजान सकिन्छ? मैले मान्य यहाँको हाम्रो प्रतिनिधि सभामा जितेका सांसद कमरेड दीपकसँग पनि यो कुरा गरेका छौँ। उहाँले हामी पहल गर्छौँ, त्यो अञ्चल अस्पतालको पहिलो प्राथमिकता मेरो हो भन्नुभएको छ र मलाई विश्वास छ उहाँहरूले यो ठाउँमा अझ राम्रोसँग अगाडि बढाउने कुरामा हामी विश्वस्त छौँ। अब अन्य तमाम तपाईँहरूका समस्याहरू छन्। अब यो के छ भने अहिले स्वाभाविक रूपमा वाम गठबन्धनले चुनाव जितेको छ, तपाईँहरूले माया गर्ने पार्टीले चुनाव जितेको छ, तपाईँहरूले हिजो जिउ ज्यान दिएर, अघि नै हाम्रो राजबहादुर चन्दजीले भन्नुभयो, यो सङ्गठन बनाउँदा हामीलाई खोज्ने सङ्गठन बन्यो, पार्टीले जित्यो वा चाहिँ आफूले जितिसकेपछि सङ्गठनलाई नखोज्ने भन्ने छ। मलाई लाग्छ त्यस्तो छैन। केही मान्छेहरू, केही अलिअलि मान्छेहरूलाई त्यो थाहा नभएका मान्छेहरूलाई हुनसक्छ। पार्टी भनेको त पार्टी भनेको यो हात खुट्टा हुन् मात्र होइन, यो शरीर पुरै हो नि। एउटा हात चलेन भने त्यो अपाङ्ग हुन्छ। त्यस्तै हो तपाईँहरूको सङ्गठन भनेको, तपाईँहरूको यो सङ्गठन भनेको पनि हाम्रो पार्टीको नेकपा एमालेको एउटा हाँगा हो। त्यो हाँगो चलेन भने पार्टी त अपाङ्ग हुन्छ। त्यस कारणले तपाईँहरूले जुन हिसाबले भनिरहनु भएको छ कि स्वाभाविक रूपमा हाम्रा धेरै समस्याहरू थिए, ती समस्याहरूको सम्बोधन चाँडै होस् भन्ने चाहेका थिए। तर तपाईँहरूले देखिरहनु भएको छ नि, चुनाव जितेको 3 महिना भयो सरकार बनेको छ। बहुमतको सरकार बन्ने स्पष्ट आधार हुँदाहुँदै पनि यहाँ सरकार बन्न दिएको छैन। यस्ता तमाम यही महाकाली अञ्चललाई सुधार गर्न हामी अगाडि बढ्यौँ भने अब यहाँ धेरै मान्छेहरू सलबलाउन सक्छ। यसलाई सुविधा सम्पन्न बनायो, यहीँ एक्सरे हुने, यहीँ सबै चाहिँ जाँच हुने, यहीँ चाहिँ सबै कुराहरू हुने, यहाँ 24 घन्टा डाक्टरहरू पाइने, रगत यहीँ मिल्ने, सबै यहीँ भयो भने मलाई लाग्छ खटीमा पिलिभितसम्मका पनि मान्छेहरू आत्तिन थाल्छन्, उनीहरूको पनि चलखेल सुरु हुन सक्छ। त्यस कारणले यो चलखेललाई रोक्नका लागि तपाईँहरू पनि हो, यो सङ्गठन पनि मजबुत भएर लाग्नुपर्छ, अनि हामी अगाडि बढ्न सक्छौँ। र हामीले अहिले देखिरहेका छौँ कि यो सरकार बनोस्, सरकार बनिसकेपछि यसका समस्याहरू, यो महाकाली अञ्चल अस्पताललाई कसरी अगाडि बढाउने भन्ने कुराको हामीले ध्यान दिएर यसलाई जाने र यो आएका यहाँ हामीले हिजो देख्यौँ, हाम्रो राष्ट्रिय एफएमका पत्रकारले चाहिँ हाल्नु भएको छ कि अब यो विषयमा महाकाली अञ्चल अस्पतालमा रहेका इक्विपमेन्टहरू काम नलाग्ने भइसके, धेरै लामो समयदेखि काम गरेका छैनन् र यहाँ त्यस्तो डाक्टरहरू भएनन् भनेर कुराहरू उठाइरहनु भएको छ। मैले उहाँले फेसबुकमा हाल्नु भएको थियो, मैले कमेन्ट गरेको थिएँ, ठिक छ, राम्रो छ। यसलाई हामीले यो के हो भने कसैले घचघचाइदिएन भने अब कम्युनिस्टहरूले जितेका छन् आफै गर्छन् नि भनेर छोडिदियो भने हुनेवाला छैन। त्यस कारणले घचघचाउनु त पर्छ, राज्य सत्तामा जोसुकै जाओस् त्यसलाई घचघचाउनु पर्छ। स्वाभाविक रूपमा यो सङ्गठन तपाईँहरूले मजबुत बनाउनु भएको छ, तपाईँहरूले बहुत मेहनतका साथ काम गर्नुभयो स्थानीय तहको चुनाव जिताउनलाई पनि। अझ त्योभन्दा अगाडिका कुरा गर्ने हो भने यो देशमा लोकतन्त्र ल्याउनका लागि, 46 सालमा प्रजातन्त्र ल्याउनका लागि पनि स्वास्थ्यकर्मीहरूको ठुलो हात छ। स्वास्थ्यकर्मीहरू यदि मैदानमा नआएको भए, स्वास्थ्यकर्मीहरूले आफ्नो स्वास्थ्यका उपकरणहरू राखेर आन्दोलनमा नउत्रेको भए 46 सालको जनआन्दोलन पनि सफल हुने थिएन, 64को 62 63को जनआन्दोलन पनि सफल हुने थिएन। तपाईँहरूकै कारणले यी जनआन्दोलन सफल भएका छन् र तपाईँहरूले गएको चुनावमा, स्थानीय चुनावमा र यी दुईटा चुनावमा जुन मेहनत गर्नुभएको छ र यो मेहनतका कारणले नै यहाँ चाहिँ वामपन्थीहरूको सरकार बन्ने सम्भावना, वामपन्थीहरूको सरकार बन्दैछ। र यी वामपन्थीहरूको सरकार बन्यो भने हाम्रो अघि हाम्रो राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घका केन्द्रीय सदस्यले भने त्यो वर्ग जुन गरिबीको रेखा मुनि रहेका छन् ती वर्गमा पहुँच कसरी पुर्याउने, हामीले अहिले एउटा कुरा उठाइरहेका छौँ, स्वास्थ्य बिमाको कुरा। केही जिल्लामा स्वास्थ्य बिमाहरू सुरु गरेको छ र त्यो सीमित बिमा छ, त्यति बिमा होइन जस्तो हामीले भारतमा, नजिकको राष्ट्र भारतमा देखिरहेका छौँ कि भारतमा स्वास्थ्य बिमा लामो समयसम्मका लागि लामो रकमको हुन्छ। तपाईँ एकचोटि वर्षको 2000 तिर्नुभयो भने दसौँ लाख खर्च लागे पनि उसले चाहिँ त्यो स्वास्थ्य बिमाले नै बेहोर्छ। त्यस्तै नेपालमा पनि स्वास्थ्य बिमा गर्नुपर्ने र स्वास्थ्य बिमाको अवधारणा ल्याउनुपर्छ भनेका छौँ। यो विषयमा पनि स्वास्थ्यकर्मी सङ्घले सोच्नुपर्छ। हामी आम जो गरिबीको रेखा मुनि रहेका जनताहरू छन् तिनी गरिबीको रेखा मुनि रहेको आम जनसमुदायको कसरी समस्या समाधान गर्न सक्छौँ, यसमा तपाईँहरूको पनि ध्यान जानुपर्छ। अब तपाईँहरूका स्थानीय तहमा तपाईँहरू हुनुहुन्छ, नगरपालिकामा धेरै नगरपालिकाहरूमा तपाईँहरूको उपस्थित छ, अञ्चल अस्पतालमा छ, हरेक क्षेत्रमा तपाईँहरूको स्वास्थ्य सम्बन्धी छ, हरेक जनताको स्वास्थ्यसँग तपाईँहरूको सरोकार छ। त्यस कारणले तपाईँहरूले त्यो सरोकार भएर जनताको सेवा गरिरहनु भएको छ, त्यसको हामी उच्च मूल्याङ्कन गर्छौँ। तपाईँहरू थोरै तलबमा पनि, तपाईँहरूले तलबै नपाएर पनि, आज तलब पाइन, आज मेरो छोराले खान पाएन भनेर तपाईँहरू ड्युटीमा जान छोड्नु भएको छैन, तर नियमित रूपमा लाग्नु भएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन हिसाबले मेहनत गरेर अगाडि बढ्नु भएको छ, जुन हिसाबले अगाडि बढाउँदै हुनुहुन्छ, यसले स्वाभाविक रूपमा लाग्छ मलाई यो स्वास्थ्यकर्मी सङ्घले उठाएका मुद्दाहरू, स्वास्थ्यकर्मी सङ्घले अगाडि सारेका समस्याका सरोकारका विषयहरूलाई पार्टीले हामीले सम्बोधन गर्छौँ, पार्टीले सम्बोधन गर्नेछ। र तपाईँहरू, मैले जिल्ला कमिटीका साथीहरूसँग पनि कुरा गरेको छु कि स्वास्थ्यको विषयमा पार्टी कहीँ अडिग रहनुपर्छ, पार्टी तलमाथि गर्नुहुन्न। त्यो जेसुकै होस्, मलाई थाहा छ यही भीमदत्त नगरपालिकाको सर्वदलीय संयन्त्रमा हुँदा स्वास्थ्यका तपाईँहरूका समस्या थिए, यहाँ नगरपालिकाका पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूका समस्या थिए।
तिनलाई पनि हामी सम्बोधन गर्न हामी अग्रसर बन्यौँ। अब पनि हामी तपाईँहरूको हरेक समस्यालाई सम्बोधन गर्ने र हरेक समस्याहरूको निराकरण गर्नेतर्फ लाग्छौँ। यो पार्टीको दृढता हो, यो पार्टीको चाहिँ हाम्रो प्रतिबद्धता हो। यसमा तपाईँहरू ढुक्क रहे हुन्छ। अब सरकारै बनेको छैन, आजैदेखि अञ्चल अस्पताल यहाँ फेसबुकमा लेखे एमाले जितेर के भयो, अञ्चल अस्पताल त उस्तै छ भन्छ। सरकारै बनेको छैन, कुनै काम गर्नै पाएको छैन, अगाडि बढ्नै पाएको छैन। जित्दा बित्तिकै त यो छडी त छैन एमालेसँग कि वा एमाले जितेका मान्छेहरूसँग छोइदा बित्तिकै त्यो लोहाको टुक्रा पनि सुन हुने त त्यस्तो केही पनि छैन। हामीले पनि मेहनतै गर्नुपर्नेछ, हामीले पनि काम गर्नुपर्नेछ। माथि ब्युरोक्राट्सहरूको समस्या छ। तपाईँहरूलाई थाहा छ नि, यो अञ्चल अस्पताल माथिल्लो वर्गमा छ भने यो दाङको अस्पतालभन्दा अझ हाई क्वालिटीको छ। त्यस कारणले डाक्टरहरू यहाँ नआउने। के लेभल ए लेभल हो कि बी लेभल भन्ने छ, मैले त्यति धेरै बुझाएको छैन, मैले पढेको थिएँ। र त्यो कारणले पनि नआउने, त्यो के हो भने ब्युरोक्राट्सहरूको कारण हो। त्यो ब्युरोक्राट्सहरू, यो क्षेत्रका ब्युरोक्राट्सहरू पैसा कमाउनतिर मात्रै लागे, राजनीतिज्ञहरू ब्युरोक्राट्सहरू, ऊ क्षेत्रका ब्युरोक्राट्सहरू के भने पैसा कमाउन पनि लागे, आफ्नो क्षेत्र बनाउन पनि लागे, दुईटै कुरामा लागेको कारणले हामी पछाडि परेका परे भयौँ। अहिले पनि हामी सुदूरपश्चिम भन्छौँ। हामी त अब किन सुदूरपश्चिम? हाम्रो आफ्नै राज्य हुने, आफ्नै प्रदेश हुने, आफ्नै मुख्यमन्त्री हुने, आफ्नै सरकार हुने भएपछि अब किन सुदूरपश्चिम हेर्ने? यो 7 नम्बर प्रदेश सुदूरपश्चिम, हाम्रा धेरै सम्भावनाहरू छन् यो क्षेत्रमा। त्यस कारणले यसलाई यो जहिले पनि काठमाडौँबाट टाढा भयो भनेर हामीले चाहिँ यहाँ लडाइँ गरेर 7वटा प्रदेशमा देशलाई विभाजन गरेर भए पनि यो हाम्रा अधिकारहरू यहीँ आउनुपर्छ भनेर लागेको। अझै पनि त्यो अधिकारहरू उही सिंहदरबारमा रहने भन्न त हामीले आयो के अरे चाहिँ चुनावमा सिंहदरबार त अब स्थानीय तहसम्म बन्यो। अब ब्युरोक्रेट्सहरू त्यहाँ तगारो बनिरहेका छन्। अहिले पनि हेर्नु होला तपाईँहरू, ब्युरोक्रेट्सहरू कसरी तगारो बन्छन् भने आफू अधिकार भएका गाडी किन्ने अधिकार हिजो नगरपालिकाले दिन मान्दैनन् उनीहरू। नगरपालिकाले दमकल किन्नु पर्यो, नगरपालिकाले टिपर किन्नु पर्यो, नगरपालिकाले गाडीहरू किन्नु पर्यो, स्रोत र साधन किन्नु पर्यो, त्यो मान्दैनन्। के भन्छन् भने गाडी त हामीले मन्त्रालयले किन्न पाउनुपर्छ भने, किनभने त्यहाँबाट आउने कमिसनमा खेल हुन्छ, त्यहाँबाट आउने कमिसनमा उनीहरू लागेका हुन्छन्। यो तमाम यस्ता धेरै धेरै कुराहरूका कारणले ब्युरोक्रेट्सहरूले अधिकारहरू तल आउन नदिने र राजनीतिक पार्टीका मान्छेहरू तलबाट आधारभूत तहबाट यदि नेतृत्व गर्न नपाएपछि माथि माथिका जाने ब्युरोक्रेट्सले जे भन्छ त्यही मान्ने जुन अहिलेसम्मको इतिहास रह्यो त्यसले हो। र यो इतिहास बदलिनका लागि नै अहिले दुईटा वामपन्थी ठुला पार्टीहरू एक भएर वामपन्थी सरकार बनाउने भनेर लागेका छौँ। हामीलाई आशा छ पार्टी पनि चाँडै एकीकरण हुन्छ र पार्टी एकीकरण भएपछि तपाईँहरूको पनि फेरि पुनर्गठन हुन सक्छ र त्यो बेलासम्म पनि तपाईँहरूले कमिटीलाई आफ्नो आफ्नो कमिटी त हामीले अगाडि बढाइरहनुपर्छ। आफ्नो कमिटीलाई अझ बढी सशक्त र सम्बद्ध गरेर अगाडि बढाउनुहोस्, म यही अनुरोध गर्न चाहन्छु। तपाईँहरू एकदम स्वास्थ्यसँग सम्बन्धित भएको कारणले तपाईँहरूको हरेक मिनेट महत्त्वपूर्ण छ। हरेक मिनेटमा तपाईँहरूका एकजना मान्छेको ज्यान बच्ने हुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण समय निकालेर यहाँ आउनु भएको छ। एकदम ध्यान दिएर आजको यो तपाईँहरूको अधिवेशनले एउटा सक्षम सबल नेतृत्व चयन गर्न सकोस्, यिनै शुभकामना व्यक्त गर्दै आफ्ना बनाइरहेको छु। अभिवादन, लाल सलाम।